पूर्वाधार विकास निर्माणमा बन्ने अनि खन्ने प्रवृत्तिको अन्त्य गर्दै समन्वयात्मक तौरले विकास निर्माणका कार्यहरू एवं युटिलिटी कोरिडोर सहितको सहरी विकास विधेयक तर्जुमा गर्न आजको आवश्यकता रहेको छ। युटिलिटी कोरिडोरको अवधारणा कार्यान्वयन गर्ने केही ठूला सहरहरूमा आगामी आर्थिक वर्षदेखि नै पाइलट प्रोजेक्ट सुरु गरिनेछ। तराई मधेस केन्द्रीय साधन सघन सहरी विकास कार्यक्रम मार्फत जनसाङ्ख्यिक सन्तुलन कायम गर्न तथा पहाडी जिल्लाबाट तराई मधेसमा हुने बसाइ सराई निरुत्साहित गर्न आगामी वर्षदेखि हिमाली तथा पहाडी नगरपालिकाहरूमा समेत विस्तार गरिनेछ। सहरी विकास सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न र विकास निर्माणका लागि दोहोरोपना हटाई सरकारी खर्चमा समेत कम गर्न सकेमा मुलुकको सहरी विकासले काँचुली फेर्न सक्ने विश्वास लिएको छु। नेपालको सहरीकरणमा देखिएका समस्या तथा चुनौतीहरूलाई सम्बोधन गर्न नयाँ सहरी नीति मार्फत मुख्यतः समन्वित राष्ट्रिय सहरी विकास र सहरी प्रणालीको सुनिश्चित गर्ने उत्पादनशील सहरी पूर्वाधारको पहुँचमा विस्तार गर्न सहरी विकासका लागि समुचित स्रोत परिचालन गर्ने अन्तर सरकारी समन्वय सहरी सुशासन सुनिश्चित गर्ने विषयहरू सम्बोधन विश्वास लिएको छु। अहिले काठमाडौँमा जुन किसिमको फोहोर व्यवस्थापन भएको छैन, ठाउँ ठाउँ फोहोर थुप्रिएको छ। यस सम्बन्धमा म अहिले मन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने यसमा चाहिने यो फोहोर व्यवस्थापन गर्नु जरुरी छ। त्यसका लागि फोहोर व्यवस्थापनबाट ग्यास निकाल्न सकिन्छ, विद्युत निकाल्न सकिन्छ भन्ने मैले आफैले देखेर आएको छु धरानमा। त्यहाँ चाहिँ उनीहरूले राम्रो गरेर काम गर्नुभएको छ। त्यसले चाहिँ टेम्पो समेत चलाएको छ, गाडी समेत सानो सानो यो ग्यासबाट चल्ने गाडी समेत चलाएको छ। त्यसकारण चाहिँ नि र बिजुली पनि बन्ने सम्भावना छ। यो फोहोरको थुप्रोलाई व्यवस्थित गर्न, सहर सफा राख्नमा एकातिर त्यसले मद्दत गर्नेछ भनेदेखिलाई अर्कोतिर त्यसबाट फाइदा पनि नेपालले लिन सक्छन्, खास गरेर सहरका बासिन्दाहरूले लिन सक्छन्। त्यतातिर पनि ध्यान जानुपर्छ मलाई लाग्छ। यसका लागि पनि बरु मलाई केही विदेशी राजदूतहरूले पनि यस सम्बन्धमा कुरा गरेका छन्। हामी त्यसको लागि चाहिँ काम गर्न तयार छौँ भनेका छन्। उनीहरूसित कुरा गरेर भए पनि काठमाडौँ हाम्रो सुन्दर सहर अत्यन्त जताहेर तथा फोहोर फ्याँकिएको छ। यसले गर्दाखेरि यो हाम्रो नेपालको सुन्दर सहर काठमाडौँ त्यसको पनि चाहिँ यस्तो हाल देखेपछि अत्यन्तै बडा दुर्भाग्यपूर्ण कुरा भएको छ। हामी सबैका लागि यो लाजमर्दो कुरा हो। यसमा हामी सबै लागेर काम गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। यो लागेको बेलामा के अरे आचार संहिता लागेको बेला पनि यो चाहिँ अब नगरी नहुने सदा यो चाहिँ यो आवश्यक यो गर्नुपर्ने उहाँले चाहिँ हाम्रो झाँक्रीजीले चाहिँ यो निर्वाचन आयोगसित स्वीकृति लिएर गर्नुभएको छ। यस कारण चाहिँ मलाई लाग्छ यो चाहिँ यसमा चाहिँ पनि वास्तवमा मैले उहाँलाई सोधेँ पनि फेरि यहाँ चाहिँ फेरि विरोध होला भनेर उहाँले भन्नुभयो कि चाहिँ नि यो निर्वाचन आयोगका प्रमुखसित कुरा गरेको हुनाले आउनुहोस् भन्नुभयो। त्यस कारण चाहिँ मैले आउनु पाएँ। अब चाहिँ नि हामीहरू यस्ता आचार संहितालाई पनि ध्यान दिएर अगाडि काम गर्नेछु भन्ने सबै साथीहरूलाई गर्ने पनि अनुरोध गर्छु।
म विप्लवजीलाई, तपाईँलाई नेपाली जनताले अलिक इमान्दार नेताको रूपमा बुझ्छ। तपाईँ लोकतन्त्र विरुद्धको षड्यन्त्रको मतियार नहुनुहोस्, तपाईँलाई इमान्दार नेताको रूपमा बुझ्छ। यद्यपि तपाईँका नीतिहरूसँग भन्नुपर्ने कुरा हुन सक्छ, तर तपाईँलाई कुनै षड्यन्त्रकारी नेताको रूपमा बुझ्दैनन्, तर षड्यन्त्रको शिकार हुने खतरा हामी देख्दैछौँ। हिजो मात्रै एउटा 5 दलीय गठबन्धनको एकजनाले बोलेको सुन्नुभयो होला साथीहरू, विप्लवजीको समस्या समाधान हुन्छ भने, विप्लवजी चुनावमा भाग लिनुहुन्छ भने चुनाव पछाडि सार्नुपर्छ भनेर, अर्थात् कुरा एउटै हो, चुनाव पर सार्नका लागि विप्लवलाई अस्ति दर्ता खुलेका बेला दर्ता नगर्ने, प्रक्रियामा सामेल नहुने, अहिलेको सरकारले अरू तरिकाले काम गर्नुपर्छ। अब या त विप्लवजीहरूले चुनावमा भाग लिने हो भने स्वतन्त्र रूपले लाग्नुपर्छ, होइन भने तपाईँहरूका कार्यकर्ताले जित्ने ठाउँमा उठाउनुहोस्। पार्टी तपाईँहरूकै रहन्छ, कार्यकर्ता तपाईँकै रहन्छन्, तर सूर्य चिन्हबाट चुनाव लड्नुहोस्, आरामसँग जित्ने तरिका त्यो नि, आउनुहोस्। विप्लवजीलाई षड्यन्त्रकारी होइन, एउटा इमान्दार नेताको रूपमा चिन्ने गर्छन् नेपाली जनताले। त्यो छवि नबिगार्नुहोस्। र अहिले नै चर्चा चल्न थालेको छ, प्रचण्डको मतियार भएर साँठगाँठ गरेर चुनाव बिथोल्ने पाँच दलीय गठबन्धनको षड्यन्त्रको शिकार भएर कहीँ विप्लवजीहरू मौका पायो भने, समय पायो भने चुनावमा लड्छु भन्ने बहाना बनाइरहनु भएको छैन। उहाँहरूका दुईटा कुरा छन्, एउटा चुनाव सार्न पर्यो, अर्को छ हाम्रा जेलमा भएका साथीहरू छोड्नु पर्यो। अनि यति समयसम्म अहिलेको गठबन्धन सरकारलाई उहाँहरूले दबाब दिनु पर्दैन साथीहरू छोड्नका लागि। प्रचण्डको माओवादी केन्द्र, मैले हिजो बजारमा बोल्दा भनेको थिएँ, माओवादी अब कुनै पार्टी रहेन, केन्द्र रह्यो, केन्द्र। माओवादी पार्टी होइन, माओवादी केन्द्र। केन्द्र भनेको केन्द्र छ, बाँकी केही पनि छैन। माओवादीको भाँडो रित्तिसक्यो, बिर्को मात्रै छ, त्यही बिर्कोलाई उनीहरू केन्द्र भन्छ। नेता छन् दुई चारजना, अधिकांशले छोडिसके, त्यसैलाई भन्छन् उनीहरू केन्द्र। माओवादी केन्द्र र माकुने गुट भनेका कङ्ग्रेसका जिउमा बसेका झिँगा र मच्छर धपाउने राम्रो झुम्का भएको, चौरीको पुच्छर जस्तो झुम्का भएको पुच्छर मात्रै हो कङ्ग्रेसका पुच्छर। जिउमा बसेका मच्छर र हल्लाउनका लागि यसो हम्किनु पर्यो नि, त्यति काम लाग्छ, अरू केही उपादेयता छैन। यस्ताहरू एमाले सिद्ध्याउन हिँडेका।
यहाँ त अहिले हलमा थोरै मान्छे जस्तो देखिएको छ, तर यो पार्टी समायोजन कार्यक्रमको प्रभाव चाहिँ सुदूरपश्चिममा त प्रत्यक्ष नै पर्छै पर्छ, देशभरि नै यसको प्रभाव पर्छ। आजको यो सन्देश निकै बलियो सन्देशको रूपमा देशभरि र अन्यत्र पनि रहेका माओवादी कार्यकर्ताहरूलाई फेरि एकचोटि केन्द्रित हुन, एकीकृत हुन एउटा आह्वान गर्ने शक्तिशाली सन्देशको रूपमा संसारभरि पनि यो फैलिन्छ भन्ने मैले ठानेको छु। यस अर्थमा कमरेडहरूलाई म हृदयदेखि धन्यवाद भन्दै अब उहाँहरूको सङ्गठनात्मक व्यवस्थापन कार्यविभाजन मैले यति भनिसकेपछि तपाईँहरू सबै खुसी हुने गरी नै व्यवस्थापन गरिन्छ, यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। अब निर्वाचन मुखमा छ, हामीले निर्वाचनको ब्याटल जित्नु छ। तपाईँ ठिक चाहिँ ब्याटलमा जाने बेलामा हामी एकजुट भएका छौँ। यो आफैमा एउटा मौलिक विशेषता सहितको समायोजन हुन गएको छ। म पूर्वका सोलुका कमरेड सोताङ म पनि पुगेको छु, परार चुनावको बेलामा सोताङ पुगेको थिएँ। आज जो साथीहरू लामो समय एमालेमा, अझ अलि केही दिन अगाडि हो, तपाईँको के नाम अरे, जुद्धबहादुर कार्की लगायत आज पार्टी प्रवेश गर्ने कमरेडहरू सबैले गर्दा सोताङमा पनि अब हाम्रो स्थिति धेरै मजबुत भएको मैले महसुस गरेको छु। म सबै कमरेडहरू, किनकि एमाले के चिज हो भन्ने कुरा धेरै लामो अनुभव तपाईँहरूले हासिल गर्नुभएको छ। मेरो पनि 3 वर्षको त अनुभव भयो, म सँगै बसेर अनुभव गरेँ। अब हामी सबै अनुभव हासिल गरेकाहरू एकजुट भएर ब्याटल जित्नुपर्छ। हामीले जित्छौँ, हामीले जित्नु, राष्ट्रले जित्नु, परिवर्तनले जित्नु, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी, समानुपातिकताले जित्नु हो।
इलेक्सन वर्षमा प्रवेश गर्दैछौँ। यो इलेक्सन वर्षमा धेरै धेरै काम गर्छौँ भन्ने मलाई लाग्दैन, तर कम्तीमा पनि एउटा दीर्घकालीन नीतिका आधारहरू बनायौँ। अब देश अगाडि बढ्ने बाटो यो हो है भनेर हामीले चाहिँ सुस्पष्ट बाटो मार्गदर्शन मात्रै गऱ्यौँ भने पनि प्रधानमन्त्रीज्यू हामी धेरै कामहरू गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र एउटा आधार तयार पार्ने काममा यो गोष्ठीले एउटा महत्त्वपूर्ण भूमिका खेलोस् भन्ने मलाई लाग्छ। अहिले हाम्रो सहरी विकास मन्त्री युवा पनि हुनुहुन्छ, महिला पनि हुनुहुन्छ, स्वाभाविकले उहाँमा धेरै एउटा आकाङ्क्षाहरू पनि छन्। त्यसकारणले यो देशलाई अर्बनाइजेसन गर्ने क्रममा एउटा चाहिँ भिजन चाहिँ स्थापित गरिहालौँ, नीति स्थापित गरौँ, एउटा बाटो स्थापित गरौँ भन्ने उहाँमा पक्कै पनि त्यो भावना छ। सायद त्यो भावनाको पनि एउटा प्रतिबिम्ब हो भन्ने मलाई लाग्छ।
राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको बीचमा खटपट चलिरहेको हुन्छ।
कहीँ पनि राम्ररी चलेको हुँदैन, किनभने राष्ट्र ब्याङ्कले जहिले पनि त्यसलाई रोक्ने प्रयास गरिरहेका हुन्छ। गलत काम अगर अर्थ मन्त्रालयले गरेको छ भने, गलत काम गरेको छ भने त्यसलाई रोक्ने प्रयास गरिरहेका हुन्छ। किनभने मौद्रिक नीति बनाउने जिम्मेवार निकाय त राष्ट्र ब्याङ्क हो। यो कुरालाई हामीहरूले मध्यनजर गरिकन उहाँले विलासिताको सामानमा आयात अहिले नगर्नुहोस्, किनभने हामीहरूको विदेशी सञ्चित 6 महिनाको लागि मात्रै छ भनेर भनिसकेपछि त्यो लिक भयो भन्ने कुरा आयो। त्यो त हामी सबैले भन्दैछौँ, विलासिताको सामानहरू रोक्नु पर्यो भनेर। विलासिताको सामान मात्रै होइन, सुपारीको आयात किन चाहियो, मरिचको आयात किन चाहियो, छोडाको आयात किन चाहियो, मटर दाना किन चाहियो आयात गर्न? त्यसले कति तपाईँको अरबौं रुपियाँ विदेशी रकम हामीहरूको सञ्चित खतम हुन्छ। 25,000 मेट्रिक टन भनेको 2,50,000 केजी सुपारी किन चाहियो नेपाललाई? त्यसको जवाब सरकारले पनि दिनुपर्छ, त्यसको जवाब अर्थ मन्त्रालयले पनि दिनुपर्छ। जनतालाई दिन जरुरी छ यसको जवाब। यो कुराहरूलाई राष्ट्र ब्याङ्कले रोक्न खोज्यो, गभर्नरजीले रोक्न खोज्नुभयो भने के गलत हो? होला, उहाँका केही कमी कमजोरीहरू छैनन् म भन्दिनँ, तर अर्थतन्त्र ओह्रालो लागिरहेको बेलामा गभर्नरलाई अनाहक किसिमले तपाईँको निलम्बन गर्नु सरासर गैर जिम्मेवारपन हो भनेर म भन्छु। अहिले भर्खर टेलिकममा एमडी नियुक्ति हुनुभयो, मैले सुनेको उहाँ त ओम्नीमा पनि इन्भल्भ हुनुहुन्छ। त्यस्ता व्यक्ति, विवादित व्यक्तिलाई किन गर्नु पर्यो? ओम्नी त हामीले नै विरोध गरे हो, तपाईँहरूले विरोध गरेको, हामी सबैले विरोध गरिरहेका हौँ, के कारणले गर्नु पर्यो? यसको जवाब सरकारले हामीहरूलाई दिनै पर्ने हुन्छ, जनतालाई जवाब दिनुपर्ने हुन्छ। किनभने गुड गभर्नेन्सको कन्टेक्स्टबाट हेर्नुभयो भने, सुशासनको कन्टेक्स्टबाट हेर्नुभयो भने पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व, यो तिनटै कुरा हुन जरुरी छ। ट्रान्सपेरेन्सी, ट्रान्सपेरेन्ट हुनु पर्यो सरकार, एकाउन्टेबल हुनु पर्यो र रेस्पोन्सिबल हुनु पर्यो। अनि मात्रै सरकार गुड गभर्नेन्सको बाटोतिर हिँड्न सक्छ, नत्र भए हिँडिरहेका हुँदैन। यो सबै कुराले गर्दा कता कता हामीहरू अल्मलिएका हौँ कि अप्ठ्यारोमा परेका हौँ कि भन्ने हामीहरूलाई आभास भइरहेका हुन्छ।